हेलो नमस्कार, यो के को लाइन हो अहिले? के को लाइन हो यहाँ? के को रोकेको हो?
काठमाडौँ दसैँको बेला छ, त्यही भएर जान पाउँदैन।
एकछिन एकछिन रोक्नु है।
अब जान तपाईँहरू जानु पाउनुहुन्न दसैँसम्मको लागि?
1 गतेसम्म भन्दैछ त्यहाँ चौकीमा।
आज भरे छोडिदिनु,
यो सूचना तपाईँहरूलाई थिएन र पहिला?
छैन, एक
सूचना गरेको छैन।
तपाईँहरू त अब त्यो ट्रक व्यवसायी सङ्घ होला, उहाँहरूलाई सूचना दिएर चाहिँ भन्नुपर्ने थियो होला कि के हो?
कसैलाई सूचना
अचानक तपाईँहरूले रोकिदिनु भयो। आज कति गते?
आज 18 गते
आज 18 गते।
18 गतेदेखि एक हप्तासम्मको लागि बन्द। त्यो खाद्यान्नको ट्रकहरूलाई चाहिँ छोड्ने भन्ने कुरा छ। अनि यो काठमाडौँ जानेको लागि मात्रै, अन्य सडकको लागि पनि? काठमाडौँको लागि मात्रै?
मात्र खाना पानी त्यो जाने, अरू अन्त्य सामान नजाने, खाधान्न,
त्यस्तो अहिले रातिको व्यवस्था केही गरेर यताउति लाने त्यस्तो केही छैन अहिले।
केही सुविधा छैन,
एक अहिले आउन बाटोमा भएको गाडीलाई चाहिँ त्यस्तो व्यवस्था गर्ने केही छैन
केही छैन। टोइलेट खानापिना केही यहाँ सुविधा छैन।
भनेपछि तपाईँहरू एक हप्तासम्म दसैँभरि यहीँ राख्ने कुरा भयो।
हो
त्यस्तो केही सरसल्लाह त्यस्तो केही भएन है त्यो बाहेक अरू बर्बाद भयो नि त।
गर्ने के, ड्राइभर मान्छे जहिले नि दुःखै सुख गर्छ।
त्यही त, बाटोको अवस्था पनि खतमै छ। तपाईँहरू कहाँदेखि आउनुभयो?
बाटोको अवस्था त हामी वीरगन्जबाट
कहाँबाट आउनुभयो तपाईँहरू? वीरगन्जबाट है। यो पहिरोभन्दा अगाडि जानुभयो भएको थियो कि थिएन?
गएर आएको छ।
भयो। कति टाइम लाग्यो तपाईँहरू पहिरोमा काठमाडौँ पुग्नलाई? कति समय लाग्यो तपाईँहरूलाई मुगलिनदेखि?
पहिलोमा एक हप्ता।
हजुर, एक हप्ता लाग्यो है तपाईँ। हस्, धन्यवाद। म एकचोटि बुझ्छु अगाडि गएर के भएको।
हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। अहिले पनि हामी चितवनको भरतपुरको आपटारी भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ वीरगञ्ज र सुनौलीबाट आएको कन्टेनर तथा मालवाहक ट्रकहरूलाई चाहिँ यस ठाउँमा रोकिएको अवस्था छ। यस ठाउँमा मालवाहक ट्रक तथा कन्टेनरहरू रोकिनुको प्रमुख कारण भनेको दसैँ नजिकै गर्दा विशेष गरेर मुगलिनदेखि नागढुङ्गा सडक खण्डमा केही दिन आएको बाढी तथा पहिरोको कारणले गर्दा सडक अवरुद्ध भएको थियो र उक्त ठाउँमा अहिले पहिरोहरू पन्चाएर सडकलाई केही सहज बनाउने कोसिस भइरहेको भए तापनि निकै नै लामो जाम भएको कारणले गर्दा अहिले नागढुङ्गादेखि मुगलिनसम्म आउनलाई मात्रै 18 घन्टासम्म लागेको र स्त्री कसैले 12 घन्टा लागेको, कसैले 9-10 घन्टासम्म लागेको भनेर जानकारी गराएको अवस्था छ। योभन्दा अगाडिको अपडेट भिडियोमा मैले जानकारी गराइसकेको छु। यदि हजुरले हेर्नु भएको छैन भने कृपया योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुहोला र त्यस्तै गरी यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। र आजको प्रमुख विषय भनेको ट्रकहरूलाई अहिले राजधानी छिर्नको लागि चाहिँ तपाईँको नदिएको, प्रवेश निषेध गरेको, जसको लागि चाहिँ अहिले नारायणगढको आपटारीमा चाहिँ रोकिएको अवस्था छ। सुनौली नाकाबाट आएको हेभी मालवाहक ट्रक तथा कन्टेनरहरूलाई भने पोखरा बस पार्क एरियातर्फ चाहिँ राखिएको अवस्था छ भने त्यस्तै गरी वीरगञ्जबाट आएको मालवाहक ट्रक तथा कन्टेनरहरूलाई भने बाइपास सडकमा चाहिँ राखिएको अवस्था छ। चितवनको नारायणगढदेखि काठमाडौँसम्म टेलर सहितका ठूला सवारी सञ्चालनमा रोक लगाएको छ। यातायात व्यवस्था विभागले घटना स्थापनादेखि कार्तिक 1 गतेसम्म टेलर र अन्य ठूला सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको थियो। यात्रु वाहकलाई प्राथमिकता दिने गरी ठूला सवारी सञ्चालनमा रोक लगाउने निर्णय गरेको यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले जानकारी गराएको अवस्था छ। र उहाँले भन्नुभएको अवस्था छ कि औषधि र तरकारी बोकेका बाहेक अन्य ठूला सवारी कार्तिक 1 गतेसम्मको लागि बन्द रहन्छ। विभागको निर्णय अनुसार चितवनको नारायणघाट र सौरा क्षेत्रमा टेलर सहितका ठूला सवारी साधन रोकिएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बागमतीका एसपी नरेश सुवेदीले जानकारी दिनुभएको अवस्था छ। यातायात आगमनलाई सहज बनाउन भन्दै विभागले खाद्यान्न लगायतका अति आवश्यक वस्तुहरूको ढुवानी गर्ने बाहेकका टेलर लगायत ठूला सवारी साधनहरू 2081 साल असोज 17 गते घटना स्थापनादेखि कार्तिक 1 गतेसम्म पूर्णिमासम्म रोक्ने निर्णय गरेको थियो। आयातित मालवाहक सवारीको हकमा भन्सार प्रज्ञापन पत्र र निर्यातित मालवाहक सवारीको हकमा नियम राजस्व बुझाएको रसिद हेरेर भन्सार कार्यालय खुलेको अवस्थामा नरोक्ने निर्णय भएको छ।
हेलो गुरु नमस्कार। के छ गाडी के को लाइन हो यो?
माथि त्यो गाडी रोकेको रहेछ, गाडी रोकेको रहेछ, माथि पहिरो झऱ्यो होला, त्यो होला।
हजुर, पहिरो गएर रोक्यो अरे
पहिरो होइन, त्यो राति ठुलो गाडी
माथि कुराकानी भन्नाले किन?
माथि ठुलो गाडी राति मात्र छोडिदिने भयो
ए जस्तो होइन, बसहरू त यहाँ छैन, खालि ट्रक मात्रै देखेँ कि मैले। कहाँ तपाईँ कहाँ जाने? काठमाडौँ जाने हो?
भर्खर आइपुग्यो, म पोखरा हिँडेको,
पोखराको लागि पनि रोकेको छ र?
पोखरा नि रोकेको कि भनेको
काठमाडौँको लागि मात्रै होला, बुझ्नु न अगाडि। हजुर, बुझ्नु पऱ्यो नि त अनि अगाडिदेखि गएर सर बुझेर आउनु।
बुझेकै छुइनँ।
मलाई जहाँसम्म काठमाडौँको लागि मात्रै जस्तो लाग्छ मलाई। यो कति गते कति दिनको लागि दसैँसम्मलाई चाहिँ यो खाद्यान्नको बाहेक ट्रकहरूलाई चाहिँ रोक्ने भन्ने कुरा छ त, त्यसैले हो कि अगाडि बुझ्नु एकचोटि।
आपटारीमा रोकेर राखेको मालवाहक कन्टेनर तथा ट्रकहरू जुन हिसाबले सुनौलीबाट आएको छ, सुनौलीबाट आएको मालवाहक तथा ट्रकहरूको तुलनामा वीरगञ्जबाट आएको मालवाहक ट्रक तथा कन्टेनरको लाइन एकदमै धेरै हामी देख्न सक्छौँ। किन त उहाँहरूलाई तपाईँको 17 गतिदेखि नै घटना स्थापनाको दिनदेखि नै ट्रक तथा कन्टेनरहरू चाहिँ राजधानी छिर्न नदिने भन्ने थाहा हुँदाहुँदै अथवा थाहा नभएर चाहिँ उहाँहरू चाहिँ आउनुभयो त। किनभने यति धेरै लाइन छ, अब उहाँहरूसँग पनि बुझ्ने प्रयास गर्नेछौँ कि उहाँहरू किन त थाहा हुँदाहुँदै आउनुभयो अथवा थाहा नभएर आउनुभयो। हामी यो विषयमा उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। र जुन हिसाबले हामीले ट्रकको लाइनहरू देख्न सक्छौँ, उक्त ट्रकको लाइनहरूमा काठमाडौँ जानको लागि ट्रकहरू रोकेको छ, तर पनि पोखरा तथा अन्य ठाउँमा जाने ट्रकहरू पनि तपाईँको लाइनमा बसेको हामीहरूले देख्यौँ। यो विषयमा उहाँहरू अनभिज्ञ रहेको अवस्था छ।
हेलो हेलो, नमस्ते। के छ अहिले यहाँ तपाईँहरूले यो ट्रक किन रोकेको हो, केही छ जानकारी?
मालूम नहीं।
मालुम थाहा छैन है। के छ, कति समयसम्म लागि रोक्ने भन्ने कुरा छ?
ये बोल रहे हैं 9 दिन, 9-10 दिन के बाद वो खुलेगा।
9-10 दिनको बादमा बल्ल खुल्ने भन्ने कुरा छ। भनेपछि तपाईँलाई यो यसरी रोक्छ भन्ने पहिला जानकारी थियो या थिएन?
नहीं ना।
कहाँबाट आउनुभयो तपाईँहरू?
काठमाडौँ।
हजुर,
काठमाडौँ।
काठमाडौँबाट आउनुभयो? जाने काठमाडौँ, आउनु चाहिँ कहाँबाट आउनुभयो तपाईँहरू?
सुनौली बाजार।
सुनौलीबाट। सुनौली। अनि सुनौलीबाट हजुर आउँदाखेरि सुनौलीमा जानकारी गराएन कि अब यो बाटो त्यहाँबाट बन्द गर्न लागेको छ भने तपाईँले जानकारी गराएन त्यहाँ नाकाहरूमा कुनै कतै?
मालूम नहीं था।
हजुर सुनौली चाहिँ यो बुटोलबाट आउनु भएन। बाटोको अवस्था कस्तो छ बुटोल नारायण सडक खण्ड?
आपको भाषा नहीं समझ में आ रहा हमको।
ए बुटोल के नारायणगढ के सड़क है ना, कैसा है?
सही है, थोड़ा सही है।
दिक्कत थोड़ा थोड़ा सही है, थोड़ा दिक्कत है। आपको मालूम नहीं था यहाँ इधर ट्रक रुकेगा 6-7 दिन के लिए, उधर नहीं बताया आपको? चेक पोस्ट में नहीं बताया, उधर सुनौली चेक पोस्ट में नहीं बताया? कब उधर से कब आप इधर आया सुनौली नाका से?
कल शाम को।
कल शाम को। अब इधर बता रहा है कि 6-7 दिन के लिए रुकेगा। अब क्या करेंगे अब?
क्या करेंगे, खड़ा रहेंगे और क्या करेंगे।
हाँ है, ठीक है।
उहाँसँग हिन्दी भाषामा मैले जानी नजाने दुई चार शब्द कुरा गरेँ, मेरो भाषालाई चाहिँ इग्नोर गरिदिनु ल, मलाई खासै आउँदैन। र उहाँको भनाइअनुसार जुन हिसाबले सुनौली नाकाबाट आउँदै गर्दा चाहिँ उहाँहरूलाई काठमाडौँ प्रवेशको लागि रोक गरिएको छ भन्ने कुरा चाहिँ कहीँ कतै जानकारी नभएको भनेर उहाँले भन्नुभएको अवस्था छ। विशेष गरेर जुन हिसाबले हिजो निर्णय भयो, जुन हिसाबले सूचना प्रवाह गर्नुपर्ने उक्त सूचना चाहिँ विशेष गरेर ट्रक व्यवसाय सङ्घहरू अथवा ट्रान्सपोर्ट सङ्घहरूमा पनि जानुपर्ने थियो अथवा विभिन्न किसिमको नाकाहरूमा चेकपोस्टमा पनि जानकारी गराउनु पर्ने थियो या थिएन, अथवा उहाँहरूले जानकारी गराएको थियो या थिएन, त्यो त उहाँहरूले बुझ्ने कुरा भयो। तर जुन हिसाबले चाहिँ जानकारी गराउनु पर्ने अथवा उक्त सवारी साधन चाहिँ सोही ठाउँमा रोक्नु पर्ने त्यो भने देखिएन। किन भन्दा जुन हिसाबले अहिले आपटारीमा रोकेर राखेको ट्रकको लाइनहरू पनि यो कुरा प्रश्न पार्छ, किनभने ट्रकको लाइनहरू एकदमै धेरै रहेको अवस्था छ। र अहिले पनि हामी बाइपासको रोडमा छौँ, जहाँ चाहिँ यो जुन किसिमको लाइनहरू देख्न सक्छौँ, ट्रकको लाइनहरू यो भने वीरगञ्जबाट आएको ट्रकहरूको लाइन हो। र जसरी अहिले आपटारीमा चाहिँ विभिन्न नाकाबाट आएको ट्रक तथा मालवाहक कन्टेनरहरू चाहिँ रोकेर राखेको छ, यसले गर्दाखेरि विशेष गरेर मुगलिङ नागढुङ्गा सडक खण्डलाई भने केही सहज भएको अवस्था छ। बिहानी पखमा चाहिँ तपाईँको मुगलिङ नागढुङ्गा सडक खण्ड एकदमै सहज रूपमा चाहिँ आउन जान सकेको थियो भने लगभग मध्याहदेखि साँझसम्ममा भने विशेष गरेर नागढुङ्गा सडक खण्डको वरिपरि अथवा उक्त ठाउँको एरियामा भने तपाईँको जामहरू चाहिँ देख्न सक्नुहुन्छ। हजुर चाहिँ स्क्रिनमा राखेको छु मैले, उक्त एकछिनमाबाट पनि प्रष्ट हुन्छ कि मुगलिङ नागढुङ्गा सडक खण्डको मध्याह्न तथा साँझतिर भने एकदमै धेरै जाम रहेको अवस्था छ। त्यसै कारणले गर्दा हजुर यदि मुगलिङ नागढुङ्गा सडक खण्डमा यात्रा गर्दै हुनुहुन्छ भने यदि अति आवश्यक काम छ भने मात्रै यात्रा गर्नुहोला। उक्त यात्रा गर्नुपर्दा पनि विशेष गरेर बिहानी पख यात्रा गर्नुहोला र यात्रा गर्नुमा पनि विशेष गरेर खानेकुराहरू बोकेर हिँड्नुहोला। त्यस्तै गरी सावधानीपूर्वक चाहिँ यात्रा गर्नुहोला। विशेष गरेर जहाँ चाहिँ सम्भावित पहिरो आउने ठाउँहरू रहेको छ उक्त ठाउँहरूमा सवारी साधन चाहिँ नरोक्नुहोला, रोक्न नदिनुहोला र विशेष गरेर जाममा परेर चाहिँ रोक्नु परेको खण्डमा हजुर सुरक्षित स्थानमा गएर बस्नुहोला। र विशेष गरेर अहिले मुगलिङ नागढुङ्गा सडक खण्डको नागढुङ्गा एरियामा चाहिँ एकदमै अत्याधिक मात्रामा जाम हुने हुँदा हजुर चाहिँ विशेष गरेर धार्केदेखि सीतापाइला निस्किने एउटा वैकल्पिक बाटो रहेको भन्ने कुरा रहेको छ र उक्त बाटो प्रयोग गरेर हजुर जामबाट पनि बच्न सक्नुहुन्छ। र विशेष गरेर आज मुगलिङ नागढुङ्गा सडक खण्ड भने सामान्य अवस्थामा थियो, कहीँ कतै पनि तपाईँको अवरोध भने भएको थिएन। हालाकि जाम भने अवश्य थियो मध्याह्न र साँझ पख, नत्र भने तपाईँको आज मुगलिङ नागढुङ्गा सडक खण्ड एकदमै सामान्य रहेको थियो।
के छ? नमस्ते हजुर, यो ट्रकको कहाँदेखि आउनुभयो हजुरहरू?
भैरव।
हजुर भैरवबाट।
भैरव।
अहिले यहाँ ट्रक किन रोकिएको थाहा छ हजुरलाई? जानकारी केही छ?
यो हाम्रो ढुवानीको सामान भनेर रोक्यो।
ढुवानीको सामान अहिले जान नदिने भन्ने कुरा भयो। जानु पऱ्यो कहाँ? काठमाडौँ?
अनि कति दिनको लागि रोक्ने भन्ने कुरा?
एक गते छोड्छ अरे भने
1 गते मात्रै? योभन्दा अगाडि तपाईँलाई केही सूचना थियो?
केही थाहै भएन।
थाहै नभए अचानक बाटोमा आएर बस्नु पऱ्यो है। हजुर कुन नाका छिर्नुभयो? यता अगाडि कहाँ देखाउनु भयो?
ए भैरवाबाट आएको,
भैरवबाट। त्यहाँ हजुरलाई जानकारी गराएन कि अब काठमाडौँ नजानु होला, बाटो चाहिँ ट्रकलाई चाहिँ बाटो अब छैन भनेर केही जानकारी भएन तपाईँहरूलाई?
केही पनि भएन।
अचानक आएर यहाँ रोकिदिनु भयो। अब यत्रो 1 गतेसम्मको लागि ट्रक रोकिसकेपछि अब तपाईँहरू के गर्नुहुन्छ त अब?
अब अहिले जाम गर्नुभएको छ, खोलेर रोकेर भने हामी केही गर्ने, उनीहरूले रोक्छ भने हामी पनि गाडी त्यसरी जाम गर्ने।
हजुर, त्यो त बाटोमा दसैँको बेला तपाईँहरू पनि बाटोमा बिजेको हो कि त उतै रोक्नु पऱ्यो
त्यही के हामीलाई फ्याक्ट्रीबाट हामीलाई रोक्ने बाटामा ल्याएर रोक्ने भन्दा नि फ्याक्ट्रीलाई यति गतेबाट यो अत्यावश्यकता सामान लोड नगर निर्माणको सामान भनेर भने भए
भन्नु पऱ्यो है। तपाईँको ट्रक ट्रान्सपोर्टको व्यवसाय होला, ट्रकको व्यवसायले चाहिँ जानकारी गराइदिएको भए अथवा सूचना निकालिदिएको भए तपाईँलाई सजिलो हुने थियो होला। तपाईँलाई जानकारी भएन, सूचना त निकालेको थियो भन्ने कुरा छ त फेरि
हामी गाडी चलाएर गएको भने त केही छैन, हामीलाई थाहै हुँदैन। अब सूचना हेर्ने कि गाडी चलाउने,
आयो भने है। के छ, खाना खानुभयो?
हामीले गाडीमा बनाएर
अब 6-7 दिनसम्म बस्न पर्ने स्थिति आयो भने तपाईँहरू अब के गर्नुहुन्छ? ट्रक यहीँ राख्नुहुन्छ, घर जानुहुन्छ?
अब त्यसको विकल्प भइहाल्छ।
बनाउनु। हेलो नमस्ते, सुतिरहनु भएको रहेछ, रेस्ट गर्नु भएको रहेछ है। के छ तपाईँलाई ट्रक किन रोक्यो, केही जानकारी छ हजुरलाई? ट्रक अहिले किन रोकिरहेको, लाइन जाम छ, केही जानकारी छ हजुरलाई? के कारणले रोकिरहेको रहेछ ट्रक?
हामी पनि बिहान 7 बजे आएको,
हजुर, 81 रोकियो। यो पूर्व सूचना केही छ भने तपाईँलाई थाहा थिएन?
मलाई त थाहा पनि थिएन। अब पुलिसहरूले अब के भन्छ, खाद्यान्न मात्रै छोड्ने भने
खाद्यान्न मात्रै अहिले चाहिँ छोड्ने रे काठमाडौँको लागि होइन?
काठमाडौँ
खाद्यान्नको ट्रक बाहेक अन्य ट्रकहरू चाहिँ, मालवाहक ट्रकहरू चाहिँ रोक्ने भन्ने कुरा भयो।
अरू चाहिँ त्यही गरे भने
कति कतिसम्मलाई रोक्ने कुरा छ
एक गतेसम्म भन्दै गएर थाहा भएन।
त्यो चाहिँ जानकारी भएन। अब कि त अब सूचना आएर कुन नाकादेखि आउनुभयो तपाईँहरू?
हामी भइरहेदेखि
भैरव हजुरलाई त्यहाँबाट जानकारी गराएन, यता यो अब काठमाडौँ लागि बाटो बन्द छ भनेर जानकारी गराएन, 81 यहाँ रोकियो, अलिक बिजोग भयो कि त त्यहीँ रोक्नु पनि थियो होला।
त्यो चाहिँ थाहा भएन। त्यही हो, थाहा भए त हामी लोडै गर्थेनौँ, के थाहा
अब के छ, अब एकचोटिलाई चाहिँ खुलेर जाने दिने भन्ने कुरा छ या
केही भने आएन कि। अब हाम्रो आशा त छ, अब कमसेकम एकचोटि खोलेर
तपाईँहरूको आशा चाहिँ एकचोटि चाहिँ जाने दिन्छ त्यसपछि बरु होइन
बरु घरतिर बस्ने दसैँको ला त्यो भनेर
के छ? अब यसरी जाम बस्नुपर्दा खाना साना व्यवस्था यताउति केही छ?
व्यवस्था त यहाँ केही छैन, होटल सोटल केही छैन। अब आफ्नो गाडीमा अलिअलि पकाएर खाने त्यही हो।
यो तपाईँको ट्रक व्यवसायी सङ्घ हुन्छ होला, ट्रान्सपोर्टको सङ्घ हुन्छ होला, उहाँहरू मार्फत केही जानकारी आएन?
अब साथीहरूले त थाहा रहेछन् के, मलाई त थाहा पनि छैन।
ए भनेपछि तपाईँहरूको पनि केही कमजोरी छ, सूचना त आएको रहेछ नि होइन?
सूचना चाहिँ आएर चाहिँ अब मलाई चाहिँ थाहा थिएन। त्यही भएर
ल अब के गर्नुहुन्छ त हजुर भन्नुहोस्।
अब उता जे हुन्छ त्यही हुन्छ, के
त्यही हुन्छ है। अब रोक्यो भने ट्रक यहीँ राखेर फिर्ता जाने होला,
अब यहाँ कस्तो त्यत्रो बाटा बस्नु पनि भयो कुरो भएन, कति
भएन जाने दियो भने एकचोटि जाने।
जान्दैन, डर फर्केर आउने।
हस्, धन्यवाद। तपाईँलाई यो अहिले विशेष गरेर पोखराको अन्य ठाउँहरूको लमजुङ गोर्खाको लागि होइन, काठमाडौँ लागि मात्रै रोकेको अहिले?
त्यो थाहा भएन मलाई त।
यस तपाईँ खाद्यान्नलाई चाहिँ जाने दिएको छ, खाद्यान्नलाई जाने दिएको छ, अरू अन्य ट्रकहरूलाई मात्रै रोकेको।
म धादिङ
हजुरको यो ए कहाँ पुग्नुपर्ने हजुर? काठमाडौँ? ए मलिक, ल हस् हस्, शुभ यात्रा, राम्रोसँग जानु होला। खाद्यान्नको ट्रकहरूलाई चाहिँ अहिले जान दिएको छ।
अहिले पनि हामी सुनौली भैरवा नाकाबाट आएको ट्रकहरूको लाइनमा छौँ। योभन्दा अगाडि जुन हिसाबले वीरगञ्जको नाकाबाट आएको ट्रकहरूको सङ्ख्याको तुलनामा यस पोखरा बस पार्कतर्फ रहेको ट्रक सङ्ख्या भने अलिक कम रहेको अवस्था छ।
के जाम हो दाइ अहिले? के को जाम हो?
अहिले अब के को जाम हो, उता अगाडि गएपछि थाहा हुन्छ।
हामीलाई लगभग 1.5-2 घन्टा भयो यहाँ बस्न लागेको।
काठमाडौँ जाने तपाईँहरू? काठमाडौँको लागि त्यो ट्रकहरू रोक्ने भन्ने कुरा छ त, खाद्यान्नको बाइक
हाम्रो त खाद्यान्न हो, गहुँ हो।
हो, तपाईँलाई सूचना थिएन?
हजुर, थिएन हामीलाई।
अब काठमाडौँको लागि दसैँको एक कार्तिकको 1 गतेसम्म त्यो ट्रकहरूलाई खाद्यान्नको ट्रक बाहेक अब अरू मालवाहक ट्रकहरू चाहिँ जान नदिने भन्ने कुरा छ काठमाडौँ।
त्यो हाम्रो खाद्यान्नको सामान हो, खाद्यान्नको हो।
के भने अरू यहाँ के भनेको छ अहिले प्रशासनले के भनेको छ?
हामीलाई त केही भने छैन।
अब लाइन थियो, लाइनमा आएको, लाइनमा
के भने अहिले? ए त्यति रोकेर राख्थ्यो।
हामीलाई
ए सायद राति पठाउने पो हो कि?
खै हेरौँ कति बेला खुल्छ।
ए र अहिले भने हामी आपटारीमा जुन हिसाबले ट्रकको लाइनहरू देख्न सक्छौँ, उक्त ट्रकको लाइनहरूमा जुन हिसाबले ट्रक चालकहरूलाई समेत चाहिँ अनभिज्ञ रहेको अवस्था छ। यहाँ चाहिँ तपाईँको ट्रक किन रोकिएको छ र के कारणले रोकिएको छ यो कुरामा समेत उहाँहरू अनभिज्ञ रहेको अवस्था छ। त्यसै गरी कुन ट्रकले रोकिएको, कुन ठाउँमा जानको लागि रोकेको यस कुरामा समेत ट्रक चालकहरू अनभिज्ञ रहेको अवस्था रहेको छ। जुन हिसाबले अहिले मुगलिङ नागढुङ्गा सडक खण्डमा चाहिँ तपाईँको मालवाहक ट्रक तथा कन्टेनरहरू खाद्यान्नको बाहेक रोक्ने कुरा रहेको छ, निर्णय गरेको थियो। उक्त निर्णय सूचना भइसकेपछि पनि सम्बन्धित निकायसम्म चाहिँ सूचना नपुगेको कारणले गर्दा अहिले आपटारीमा चाहिँ विभिन्न किसिमका मालवाहक ट्रक तथा कन्टेनरहरू रोकिएको छ, जसले गर्दाखेरि उक्त कन्टेनरका चालक तथा सहचालकहरू भने बीच बाटोमा अल्पत्र परेको अवस्था छ। यसरी बाटोमा अल्पत्र भएको ट्रक तथा कन्टेनरहरूलाई अब कार्तिक 1 गतेसम्मलाई बाटोमै रोकिन्छ अथवा उहाँहरूलाई एकचोटिलाई जान दिइन्छ यो भन्ने पछिल्लो चरणमा थाहा हुने कुरा भयो। तर यसरी नारायणघाटको आपटारीमा मालवाहक ट्रक तथा कन्टेनर रोकेर राखिँदा पक्कै पनि मुगलिङ नागढुङ्गा सडक खण्डमा यात्रा गर्ने बस तथा अन्य सवारी साधनहरू भने पक्कै पनि सजिलो भएको अवस्था छ। र अहिले मुगलिङ नागढुङ्गा सडक खण्डलाई दसैँलाई ध्यानमा राखेर सवारी साधन तथा यात्रुहरूलाई सजिलोको लागि यात्रा सहज होस् भन्नको लागि अहिले विभिन्न पहिरो जाने सम्भावित क्षेत्रहरूमा सुरक्षाकर्मीहरू परिचालन गरेको अवस्था छ। त्यस्तै गरी सडक जाम हुने ठाउँहरूमा पनि तपाईँको अन the spot यदि सवारी चालकहरूले लापरवाहीपूर्वक जहाँ पाए त्यहीँ ओभरटेक गरेको खण्डमा अन the spot कारवाही गरिने र त्यसै गरी डोजर तथा स्काइभेटरहरू चाहिँ अन the spot राखिएको छ। सम्भावित पहिरो जाने ठाउँहरूमा यदि पहिरो गएको खण्डमा तत्कालै पहिरो हटाएर सवारी साधन तथा यात्रुहरूलाई यात्रा सहज बनाउने भन्ने कुरा रहेको छ। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोमा धेरैजना सरहरूले चाहिँ मुगलिङ नागढुङ्गा सडक खण्डको बाटोको अवस्था कस्तो छ भनेर कमेन्ट गर्नुभएको थियो। कमेन्टको लागि धेरै धेरै धन्यवाद। अहिले मुगलिङ नागढुङ्गा सडक खण्ड केही सहज भएको अवस्था छ। यदि हजुर चाहिँ इमर्जेन्सी अति आवश्यक काम छ भने मात्रै यात्रा गर्नु, नत्र यात्रा नगर्नुहोला। जुन कुनै बेला जुनसुकै ठाउँमा पनि पहिरो जान सक्छ। अहिले बाटोको अवस्था राम्रो भए पनि केही भन्न सकिने अवस्था भने पक्कै पनि छैन। अब भने हामी अन्तिम अन्तिम अवस्थामा छौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानल सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यस्तै योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेटेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।